कोशी र मधेसमा उत्पन्न तनाव साम्य पार्न प्रधानमन्त्री बालेनको पहल, मधेसवादी दलहरूसँग बालुवाटारमा संवाद। विगतका सम्झौता रद्दीको टोकरीमा नफाल्न राजेन्द्र महतोको कडा चेतावनी। सीके राउतद्वारा कदमको प्रशंसा। मधेसी नेताहरूसँगको छलफलमा प्रधानमन्त्री बालेनको स्पष्टोक्ति, मलाई सङ्घीयता विरोधी भनेर सपनामा पनि नसोच्नुहोस्। दङ्गा नियन्त्रणका लागि 3 घण्टामै वार्ता गर्ने ऱ्यापिड टिम बनाउन नेताहरूको सुझाव। पाकिस्तानको ब्रड पिकमा हिम पहिरो, प्रसिद्ध आरोही निम्स दाईसहित 6 जना अझै बेपत्ता। गोर्खाका पूर्वबहादुर गुरुङ र ओमानका नागरिकको शव फेला, सेनाको हेलिकप्टर र ड्रोनबाट उद्धार जारी। सुनसरी र सिराहाको घटनापछि राष्ट्रिय सभामा सरकारको चर्को विरोध। काङ्ग्रेस सांसद रञ्जित कर्णद्वारा प्रधानमन्त्री बालेन र गृहमन्त्रीको राजीनामा माग, गोली प्रहारको नैतिक जिम्मेवारी लिन आग्रह। रवि लामिछानेसँगको भेटपछि धार्मिक अगुवाहरूको संयुक्त अपिल, सुनसरी तनावपछि संयमता अपनाउन आग्रह। धर्मका नाममा हिंसा भड्काउने तत्त्वहरूप्रति सचेत रहन आह्वान। देशभर भड्किएको तनावबीच काठमाडौँदेखि मधेससम्म सद्भाव र्याली। 3 जनाको ज्यान गएपछि धनुषा र सप्तरीमा कर्फ्यू। हिंसा रोक्न र भाइचारा जोगाउन नागरिक अगुवा तथा सर्वपक्षीय टोली सडकमा। गृहमन्त्रीसँग 10 लाख राहत र शहीद घोषणाको सहमति भए पनि सुनसरीमा मृतकका परिवारद्वारा शव बुझ्न अस्वीकार, दुई युवाको अन्त्येष्टि प्रक्रियामा अन्योल। बालबालिकालाई अत्यावश्यक बाहेक घर बाहिर नपठाउन अभिभावकलाई मधेस सरकारको आग्रह। जुलुस र भिडमा नाबालिगको प्रयोगप्रति गम्भीर चिन्ता। लगातार 4 दिनको गिरावटपछि सम्हालिएर 12.96 अङ्कले बढ्यो सेयर बजार। कारोबार रकम 3 अर्ब 75 करोड नाघ्यो। पूर्वी तराईको अशान्तिका कारण यो साता नेप्से परिसूचक समग्रमा 49 अङ्कले ओह्रालो। सन् 2027 को ODI विश्वकपका लागि 12 आयोजक सहरको टुङ्गो। 24 वर्षपछि अफ्रिकी महाद्वीपमा फर्किँदै क्रिकेटको महाकुम्भ। दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाले संयुक्त रूपमा आयोजना गर्ने। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई। सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर हामी तपाईँ सामु उपस्थित भएका छौँ। आज मिति 2083 साल साउन 15 गते शुक्रबार, तदनुसार 31 जुलाई 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरी सहित मधेसका विभिन्न जिल्लामा पछिल्लो समय देखिएको जातीय तथा सामाजिक तनाव समाधानका लागि सक्रियता बढाउनु भएको छ। परिस्थिति नियन्त्रणमा लिन र आपसी सद्भाव कायम राख्ने उद्देश्यले प्रधानमन्त्री शाहले आज मधेसबाट प्रतिनिधित्व गर्ने विभिन्न राजनीतिक दलका शीर्ष नेताहरूसँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल गर्नुभएको हो। छलफलका क्रममा प्रधानमन्त्री शाहले मधेसमा शान्ति सुव्यवस्था कायम गर्न र सम्भावित मुठभेड रोक्न सरकारले चाल्नुपर्ने कदमबारे नेताहरूसँग ठोस सुझाव माग्नु भएको थियो। जवाफमा नेताहरूले तराईमा फैलिएको अशान्ति र दङ्गा नियन्त्रण गर्न राज्यले तत्काल प्रभावकारी कदम चाल्नुपर्नेमा जोड दिएका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले विगतका सरकारहरूले मधेससँग गरेका सम्झौताहरू कार्यान्वयन गर्न आग्रह गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, सम्झौता भयो त्यसलाई रद्दीको टोकरीमा नफालिदिनुहोला, विगतका सरकारले जस्तो नगर्नुहोला भनेका छौँ। मधेसमा फैलिएको आगो रोक्न राज्य आफै संवेदनशील हुनुपर्छ। त्यस्तै जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्रीले पहिलो पटक मधेस केन्द्रित दलहरूलाई बोलाएर समस्या समाधानको पहल गर्नु निकै सकारात्मक कदम भएको प्रतिक्रिया दिनुभयो। छलफलमा महन्त ठाकुर, समीम मिया अन्सारी, प्रभु शाह, अमरेश कुमार सिंह, शरद सिंह भण्डारी लगायतका नेताहरूको उपस्थिति रहेको थियो। सुनसरी घटनाको निष्पक्ष छानबिन र दीर्घकालीन शान्तिका लागि सरकारको यो सक्रियतालाई मधेसका नेताहरूले सकारात्मक रूपमा लिएका छन्। प्रधानमन्त्री शाहको यस पहलले अशान्त बनेको मधेसमा सद्भाव र विश्वासको वातावरण सिर्जना गर्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आफू र आफ्नो पार्टी पूर्ण रूपमा सङ्घीयताको पक्षमा रहेको स्पष्ट पार्नु भएको छ। नेताहरूसँग सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री शाहले यस्तो स्पष्टोक्ति दिनुभएको हो। छलफलपछि राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै भन्नुभयो, मलाई सङ्घीयता विरोधी भनेर सपनामा पनि नसोच्नुहोला। हाम्रो पार्टी सङ्घीयता कमजोर पार्न होइन, अझ बलियो र अधिकार सम्पन्न बनाउने पक्षमा छ।
झन्डै 2.5 घण्टा चलेको छलफलमा मधेसी नेताहरूले सुनसरी र सिराहाका घटनामा सुरक्षा संयन्त्र समयमै सक्रिय नभएको भन्दै आलोचना गरेका थिए। उहाँहरूले साम्प्रदायिक दङ्गा नियन्त्रणका लागि प्रधानमन्त्री कार्यालयमै स्थायी ऱ्यापिड टिम गठन गर्न र कुनै घटना भए 3 घण्टामै वार्ता गरी समाधान खोज्न सुझाव दिनुभएको छ। जवाफमा प्रधानमन्त्री शाहले मधेस र कोशीको शान्ति सुरक्षा सुदृढ बनाउन सरकारले ठोस कदम चाल्ने प्रतिबद्धता जनाउनुभयो। पाकिस्तानको 8047 मिटर अग्लो ब्रड पिक हिमालमा खसेको शक्तिशाली हिमबहिरोमा परी प्रसिद्ध नेपाली आरोही निर्मल पूर्जा अर्थात् निम्स दाईसहित 6 जना आरोही अझै सम्पर्कविहीन भएका छन्। बिहिबार दिउँसो गएको पहिरोमा 10 जना आरोही बेपत्ता भएकामा खोजीका क्रममा 2 जनाको शव फेला परेको छ भने 2 जनाको पहिचान हुन बाँकी छ। पाकिस्तानी सञ्चार माध्यम डनका अनुसार मृत्यु हुनेमा गोर्खाका चर्चित माउन्टेन गाइड पुरबहादुर गुरुङ युक्ता र ओमानकी नागरिक नदिरा मोहम्मद अब्दुल्लाह रहेका छन्। 14वटै 8000 मिटरभन्दा अग्ला हिमाल आरोहणको अभियानमा रहेका युक्ताले 10 पटक सगरमाथाको सफल आरोहण गरिसक्नु भएको थियो। निम्स दाईसहित किली पेम्बा शेर्पा, निमा शेर्पा, नवाङ थिन्दु शेर्पा र ग्यालु शेर्पा सहित विदेशी आरोहीहरूको खोजीमा पाकिस्तानी सेनाको हेलिकप्टर, ड्रोन र अत्याधुनिक उपकरण परिचालन गरिएको छ। घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै नेपालको परराष्ट्र मन्त्रालयले इस्लामाबाद स्थित दूतावास मार्फत पाकिस्तान सरकार र अल्पाइन क्लबसँग तीव्र समन्वय भइरहेको जानकारी दिएको छ। अत्यन्त चुनौतीपूर्ण मानिने ब्रड पिकको प्रतिकूल मौसमका बावजुद उद्धार टोलीले खोजी कार्यलाई तीव्रता दिएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणमा थप नयाँ कीर्तिमान कायम भएको छ। पर्यटन विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2025 को आरोहण सिजनमा कुल 748 जना आरोहीहरूले सगरमाथाको सफल आरोहण गरेका छन्। सगरमाथा चुम्नेहरूमा 464 जना नेपाली र 284 जना विदेशी नागरिक रहेका छन्। यस नयाँ तथ्याङ्कसँगै सन् 2025 को डिसेम्बरसम्म सगरमाथाको सफल आरोहण गर्ने कुल आरोहीहरूको सङ्ख्या 9825 पुगेको छ। यस सिजनमा नेपालको दक्षिण पूर्वी अर्थात् साउथ इस्ट रिज मार्फत अधिकांश आरोहीहरूले वसन्त ऋतुमा आरोहण पुरा गरेका हुन्। सगरमाथा आरोहणका लागि विभिन्न 43वटा देशका नागरिकहरू नेपाल आएका थिए। विभागका अनुसार विदेशी आरोहीतर्फ सबैभन्दा बढी भारतका 61 जना, चीनका 52 जना, अमेरिकाका 47 जना, बेलायतका 19 जना र रुसका 16 जना र युक्रेनका 8 जनाले सफलता प्राप्त गरेका छन्। नेपालको पर्यटन क्षेत्र र साहसिक आरोहणका लागि यो तथ्याङ्क निकै उत्साहजनक मानिएको छ। सुनसरीको देवानगञ्ज र सिराहामा उत्पन्न हिंसात्मक घटना र मानवीय क्षतिलाई लिएर सरकार विरुद्ध संसदमै तीव्र आक्रोश पोखिएको छ। राष्ट्रिय सभाको आजको बैठकमा नेपाली काङ्ग्रेसका सांसद रञ्जित कर्णले सरकारको गैर जिम्मेवारीपनका कारण देश ठूलो दुर्घटनातर्फ धकिएको आरोप लगाउँदै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्रीको तत्काल राजीनामा माग गर्नुभएको छ। आफ्नो गृह जिल्ला सिराहाको अवस्था अति भयावह रहेको उल्लेख गर्दै सांसद कर्णले भन्नुभयो, घर सम्झिन्छु, चारैतिर रगत बगिरहेको छ, काकालाई फोन गर्दा घरबाट निस्कने अवस्था छैन भन्नुहुन्छ, गोली चलिरहेको छ। उहाँले घटनाबारे एक महिना अगाडि नै जानकारी हुँदाहुँदै पनि गृह मन्त्रालय र स्थानीय प्रशासनले कुनै चासो नदिएको गम्भीर आरोप लगाउनुभयो। विगतमा नागरिकको मृत्यु हुँदा सरकारमा रहेकाहरूकै नैतिकताको आधारमा राजीनामा दिनुपर्ने नजिर स्थापित गरिएको स्मरण गराउँदै सांसद कर्णले सोही नजिर अनुसार प्रधानमन्त्री र गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्नेमा जोड दिनुभयो। सरकारले घोषणा गर्ने छानबिन समितिहरूप्रति आफूहरू विश्वस्त नरहेको बताउँदै उहाँले सत्य तथ्य बाहिर ल्याउन अधिकार सम्पन्न न्यायिक समिति गठन गर्न र दमनको साटो संवादको बाटो अपनाउन सरकारसँग जोरदार माग गर्नुभएको छ। सुनसरी लगायतका जिल्लाहरूमा धार्मिक तथा सामाजिक तनाव बढ्दै गएपछि त्यसलाई नियन्त्रण र सद्भाव कायम गर्न धार्मिक अगुवाहरूले पहल थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग सिंहदरबारमा भएको छलफलपछि विभिन्न धार्मिक सङ्गठनका प्रतिनिधिहरूले नागरिकलाई संयम रहन र सद्भाव खलबल्याउने कार्यमा नलग्न संयुक्त अपिल गरेका छन्। विश्व हिन्दू महासङ्घ, अल सलाम सोसाइटी र जमियत उलमा ए नेपालका प्रतिनिधिहरूले संयुक्त विज्ञप्ति जारी गर्दै धर्मका नाममा हिंसा भड्काउन खोज्ने स्वार्थ समूहप्रति सजग रहन आग्रह गरेका हुन्। कुनै पनि धर्मले अर्को धर्म मान्नेमाथि विभेद नगर्ने उल्लेख गर्दै सदियौंदेखिको धार्मिक सहिष्णुता र सामाजिक एकता जोगाउनु सबै नागरिकको साझा जिम्मेवारी भएको बताउनु भएको छ।
विज्ञप्तिमा भनिएको छ, विभिन्न स्वार्थ समूहले धर्मको नाममा हिंसात्मक घटना विस्तार गर्ने प्रयास गरिरहेका छन्। हामी सम्पूर्ण नागरिकलाई कुनै पनि उत्तेजनात्मक र घृणात्मक गतिविधिमा संलग्न नहुन हार्दिक अपील गर्दछौँ। धार्मिक अगुवाहरूले स्थानीय प्रशासन, सुरक्षा निकाय, राजनीतिक दल र नागरिक समाजलाई संवाद र सहकार्य मार्फत शान्ति सुरक्षा पुनर्स्थापित गर्न आग्रह गर्नुभएको छ। राजसभा सभापति लामिछानेले पनि धार्मिक सद्भाव कायम राख्न सबै पक्ष जिम्मेवार हुनुपर्नेमा जोड दिनुभएको छ। तराई मधेसका जिल्लाहरूमा धार्मिक तथा साम्प्रदायिक हिंसा भड्किँदै गएपछि देशलाई जोगाउन नागरिक स्तरबाट व्यापक पहल सुरु भएको छ। सुनसरीको देवानगञ्जमा भएको हिंसात्मक झडपपछि उत्पन्न तनावले विकराल रूप लिँदा सुनसरीमा 2 र सिराहामा 1 गरी 3 जनाको ज्यान गइसकेको छ। परिस्थिति नियन्त्रण बाहिर जान नदिन धनुषाको जनकपुर धाम तथा सप्तरीको राजविराज र बोधेबरसाइनमा अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ। तनाव उत्कर्षमा पुगेपछि विराटनगर, जलेश्वर र गौशाला बजार बन्द हुनुका साथै यातायात सेवा समेत ठप्प बनेको छ। यही असहज परिस्थितिलाई सामान्य बनाउन काठमाडौँको माइतीघर मण्डलामा नागरिक अगुवाहरूले शान्ति, सद्भाव र सामाजिक एकताका लागि भन्दै विशाल ऐक्यबद्धता र्याली निकालेका छन्। सबैको सम्मान, सबैको सुरक्षा र विविधतामा एकता जस्ता नारासहित उहाँहरूले साम्प्रदायिक दङ्गा रोक्न सार्वजनिक अपील गर्नुभएको छ। उता मोरङको विराटनगरमा राजनीतिक दल, उद्योग व्यवसायी, सञ्चारकर्मी र हिन्दू मुस्लिम समुदायका प्रतिनिधिहरूको सहभागितामा जिल्ला प्रशासन कार्यालयसम्म बृहत सर्वपक्षीय सद्भाव र्याली आयोजना गरियो। उता सप्तरीको कल्याणपुरमा दुवै समुदायका नागरिकहरू आपसी भाइचारा बढाउँ भन्ने नाराका साथ सडकमा उत्रिएका छन्। राजनीतिक तह र स्थानीय प्रशासनले अवस्था साम्य पार्न पहल गरिरहेका बेला नागरिक स्तरबाट सुरु भएका यी सद्भावपूर्ण प्रयासहरूले अशान्त बनेको तराईमा भाइचारा पुनर्स्थापित गर्ने अपेक्षा गरिएको छ। सुनसरीको देवानगञ्जमा भएको गोलीकाण्डका मृतक परिवार र सरकारबीच सहमति भए पनि अन्त्येष्टि प्रक्रिया भने अन्यलमा परेको छ। गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा बिहिबार राति 10 लाख राहत शहीद घोषणा र परिवारका सदस्यलाई रोजगारी दिने सहमति भए पनि स्थानीयको असन्तुष्टिका कारण मृतकका परिवारले शव बुझ्न अस्वीकार गरेका छन्। गत आइतबार राति देवानगञ्ज 3 कप्तानगञ्जमा दुई पक्ष बीचको झडप उग्र बनेपछि सशस्त्र प्रहरीले चलाएको गोली लागेर स्थानीय 25 वर्षीय ओम प्रकाश मेहताको घटनास्थलमै र 22 वर्षीय जयप्रकाश मेहताको उपचारका क्रममा बिहिबार मृत्यु भएको थियो। दुवै शव हाल विराटनगरको न्युरो अस्पतालमा राखिएको छ। सम्झौता अनुसार आज शुक्रबार दिउँसो 2 बजे अन्त्येष्टि गर्ने भनिए पनि स्थानीयको विरोधका कारण शव लिन पुगेका आफन्तहरू समेत खाली हात गाउँ फर्किएका छन्, जसका कारण पोस्टमार्टम प्रक्रिया समेत अघि बढ्न सकेको छैन। यद्यपि सुनसरीका प्रमुख जिल्ला अधिकारी ईश्वरी अर्यालले सहमति कार्यान्वयन गराएर अवस्था सहज बनाउन प्रयास भइरहेको जानकारी दिनुभएको छ। मधेस सरकारले बालबालिकालाई अत्यावश्यक काम बाहेक घर बाहिर नपठाउन सर्वसाधारणमा सार्वजनिक अपील गरेको छ। हाल भइरहेका सडक प्रदर्शन, जुलुस र अनियन्त्रित भिडमा बालबालिका तथा उमेर नपुगेका युवाहरूको संलग्नता बढ्न थालेपछि मधेस सरकारले गम्भीर चिन्ता व्यक्त गरेको हो। मधेस सरकारका गृह, सञ्चार तथा कानुन मन्त्री फकिरा महतोले एक अपील जारी गर्दै यस्तो संवेदनशील अवस्थामा अभिभावकहरूको सचेतता आवश्यक रहेको बताउनु भएको छ। उहाँले अभिभावकको एउटा सही र दूरदर्शी निर्णयले नै आफ्ना सन्तानको भविष्य र जीवन सुरक्षित हुन सक्ने भन्दै बालबालिकालाई साम्प्रदायिक हिंसा र आन्दोलनको जोखिमबाट टाढै राख्न आग्रह गर्नुभएको छ। सरकारले संवैधानिक निकायका पदाधिकारीहरूले राज्यकोषबाट लिँदै आएको दोहोरो सुविधा रोक्न कानुनी कडाई गर्ने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद सचिवालयमा दर्ता गराएको छ। प्रस्तावित विधेयक पारित भएपछि सरकारी सेवाबाट निवृत्त भई पेन्सन खाइरहेका व्यक्तिहरू संवैधानिक निकायमा नियुक्त हुँदा पेन्सन र पारिश्रमिक दुवै लिन नपाउने व्यवस्था छ। नयाँ व्यवस्था अनुसार पदमा बहाल रहँदासम्म सम्बन्धित व्यक्तिले पेन्सन स्थगन गरी संवैधानिक पदको पारिश्रमिक मात्र लिनुपर्नेछ। यसअघि सर्वोच्च अदालतले स्पष्ट कानुनको अभावमा स्वेच्छाचारी रूपमा सुविधा कटौती गर्न नमिल्ने आदेश दिएपछि सरकारले यो कानुनी रिक्तता पूर्ति गर्न विधेयक ल्याएको हो। एउटै व्यक्तिले राज्यकोषबाट दोहोरो सुविधा लिनु नैतिक र आर्थिक दुवै दृष्टिले अनुपयुक्त हुने भन्दै सरकारले यो कदमबाट राज्यकोषको आर्थिक भार घट्ने र उच्च पदस्थ पदाधिकारीहरूको पारदर्शिता एवं नैतिकता अभिवृद्धि हुने विश्वास लिएको छ।
नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले तराई मधेसमा भड्किएको साम्प्रदायिक तनाव रोक्न सरकारले सबै राजनैतिक दलहरूसँग सहकार्य गर्दै तत्काल प्रभावकारी कदम चाल्नुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत एक वक्तव्य जारी गर्दै सुनसरी लगायतका जिल्लाहरूमा भएका हिंसात्मक घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउनु भएको छ। एकअर्काको सहअस्तित्व, आपसी सद्भाव र सहकार्य नै नेपालीहरूको मुख्य विशेषता भएको उल्लेख गर्दै उहाँले सम्पूर्ण नागरिकलाई शान्ति र एकताको बाटो अपनाउन आग्रह गर्नुभएको छ। घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पूर्व प्रधानमन्त्री देउवाले हिंसा थप भड्किन नदिन सरकार र सबै सरकारवाला निकायलाई गम्भीर बन्न अपिल गर्नुभएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको पतन पनि उदय जत्तिकै छिटो हुने दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले रासोपा एमालेका लागि लामो समयको चुनौती नभएको टिप्पणी गर्नुभयो। सोही क्रममा महासचिव पोखरेलले एमालेबाट टाढिएका वर्ग र समुदायलाई पुनः पार्टीमा जोड्न ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। पार्टीलाई बलियो बनाउन आफ्ना पुराना आधार क्षेत्र र जनतासँगको सम्बन्धलाई छिटोभन्दा छिटो पुनर्स्थापित गर्नुपर्ने उहाँको भनाइ थियो। विभिन्न पाँच बुँदे माग राख्दै लघुवित्त पीडितहरूले काठमाडौँको माइतीघर मण्डलामा सुरु गरेको सामूहिक आमरण अनसन शुक्रबार चौथो दिन पनि जारी रहेको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिको नेतृत्वमा गत मङ्गलबारदेखि यो अनसन सुरु भएको हो। आन्दोलनरत पीडितहरूले सर्वोच्च अदालतको परमादेश बमोजिमको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न र विशेष वित्तीय ऐन खारेज गरी मुलुकी देवानी संहितामा आधारित वित्तीय प्रणाली लागू गर्न माग गरेका छन्। त्यसैगरी गरिब, मजदुर र सुकुम्बासीलाई ब्याज छुटसहित निशुल्क ऋण उपलब्ध गराउनु पर्ने तथा निजी बैङ्कहरूको साटो समाजवादी अर्थव्यवस्था कायम गर्नुपर्ने उनीहरूको माग छ। अधिकार प्राप्त नभएसम्म अनसन र आन्दोलनका कार्यक्रम निरन्तर जारी राख्ने सङ्घर्ष समितिले स्पष्ट पारेको छ। ई पासपोर्ट ठेक्का प्रक्रियामा भएको अरबौं रुपैयाँ भ्रष्टाचार अभियोगमा मुछिएका सिद्धार्थ थापा साधारण तारिखमा रिहा हुनुभएको छ। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य र सदस्य हेमन्त रावलको संयुक्त इजलासले जर्मन कम्पनी भेरिडोसका नेपाल प्रतिनिधि थापालाई साधारण तारिखमा छोड्न आदेश दिएको हो। राहदानी विभागले ई पासपोर्ट छपाई र उपकरण आपूर्तिको ठेक्कामा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 10 अर्ब 13 करोड रुपैयाँ भन्दा बढी बिगो माग दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको थियो। यसअघि राहदानी विभागका निवर्तमान महानिर्देशक 5 लाख धरौटी बुझाएर छुटिसकेका छन्। अरबौंको भ्रष्टाचार मुद्दामा विशेष अदालतले थापालाई बिना धरौटी साधारण तारिखमा छाड्ने आदेश दिएको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लगातार 4 दिनदेखि जारी गिरावट रोकिएको छ। साताको अन्तिम कारोबार दिन शुक्रबार नेप्से परिसूचक 12.96 अङ्कले बढेर 2685 अङ्कमा पुगेको छ। अघिल्ला 4 दिन लगातार बजार घटेका कारण यो साता समग्रमा नेप्से 49 अङ्कले ओह्रालो लागेको छ। पूर्वी तराईमा देखिएको अशान्तिको प्रभाव सेयर बजारमा परेको हो। यद्यपि आज कारोबार रकममा भने सुधार आएको छ। अघिल्लो दिन 3 अर्ब 38 करोड रुपैयाँको कारोबार भएकामा आज 3 अर्ब 75 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज कारोबार भएका मध्ये 180 कम्पनीको सेयर मूल्य बढेको छ भने 82वटाको घटेको छ। एभरेस्ट कलरको सेयर मूल्य सबैभन्दा बढी 15%ले वृद्धि हुँदा बोटलर्स नेपाल बालाजुका लगानीकर्ताले बढी गुमाएका छन्। निर्जीवन बिमा र व्यापार बाहेक बैंकिङ, जलविद्युत र विकास बैंकसहित अन्य सबै समूहका सूचकहरू सकारात्मक रहेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन् 2027मा हुने पुरुष एक दिवसीय विश्वकपका लागि 12वटा आयोजक सहरहरूको टुङ्गो लगाएको छ। 24 वर्षपछि यो प्रतिष्ठित प्रतियोगिता पुनः दक्षिणी अफ्रिकी महाद्वीपमा फर्कन लागेको हो। आगामी अक्टोबर 4 देखि नोभेम्बर 21 सम्म सञ्चालन हुने 54 खेलको महाकुम्भ दक्षिण अफ्रिका, जिम्बाब्वे र नामिबियाले संयुक्त रूपमा आयोजना गर्दैछन्। प्रतियोगिताका अधिकांश खेलहरू दक्षिण अफ्रिकाका जोहानेसबर्ग, केपटाउन, डर्बन सहित 8वटा प्रमुख सहरहरूमा खेलाइनेछ। फाइनल खेल जोहानेसबर्गको ऐतिहासिक वान्डरर्स वा केपटाउनको न्युल्यान्ड्स रङ्गशालामा हुनेछ। त्यस्तै जिम्बाब्वेका हरारे, बुलावायो र भिक्टोरिया फल्समा 10वटासम्म खेलहरू हुनेछन् भने नामिबियाको विन्डहोकले कम्तीमा 3वटा म्याचको आयोजना गर्नेछ। नामिबियाका लागि यो पहिलो सिनियर आइसिसी विश्वकप आयोजनाको ऐतिहासिक अवसर हो। यसअघि सन् 2003मा दक्षिण अफ्रिका, जिम्बाब्वे र केन्याले संयुक्त रूपमा एक दिवसीय विश्वकप आयोजना गरेका थिए। नयाँ रङ्गशाला र पूर्वाधार निर्माणलाई तीव्रता दिएकाले सन् 2027को विश्वकप भव्य हुने अपेक्षा गरिएको छ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।